नमस्ते नानी बाबुहरू, तिमीहरूलाई मेरो च्यानलमा आज पनि स्वागत छ। आज पनि म तिमीहरूको लागि अर्को कथा लिएर आएकी छु। कथाको शीर्षक छ सिल्ली बिराला र धुर्त काग। लौ त सुरु गरौँ है त आजको कथा। एकादेशमा दुईवटा बिरालाहरू रहेछन्। उनीहरू दुईजना सँगै मिलेर एउटा मुसो समात्ने कुरा गरे र उनीहरू मुसा समात्नको लागि घरबाट निस्के र जाँदा जाँदै उनीहरूले बल्ल बल्ल एउटा मुसा समाते। मुसा त समाते, तर मुसा समातेर भाग लगाउँदा उनीहरूको झगडा पर्यो र त्यो झगडा एउटा रुखमा बसिरहेको कागले हेरिरहेको थियो। ऊ नजिकै आएर नरम स्वरमा भन्यो, तिमीहरूले के कुरामा झगडा गर्दैछौ? बिरालाले झगडाको कारण बताए। दुवैले आफूले मुसाको ढाडपट्टिको भाग खान पाउनुपर्ने कुरा उठाए। कागले मुसुक्क हाँस्दै भन्यो, यो मुसो मलाई राख्न दिएर तिमीहरू अर्को मुसो मार्न जाओ। अर्को मुसो ल्याएपछि एउटा एउटा खाउला, अनि त झगडै खतम। कागको उपाय बिरालाहरूलाई मन पर्यो। उनीहरूले त्यो मुसो कागलाई राख्न दिएर अर्को मुसोको खोजीमा गए। केही बेरपछि उनीहरूले अर्को मुसो मारेर ल्याए अनि भन्छन्, काग दाई, अब हामीले राख्न दिएको मुसो हामीलाई दिनुहोस्। काग मुसुक्क हाँसेर भन्यो, भाइ हो, तपाईँहरूको झगडा गर्ने ठाउँ बाँकी नै छ। बिरालाहरूले सोधे, कसरी? कागले जवाफ दियो, अब तातो मुसो कसले खाने, चिसो मुसो कसले खाने, हो कि होइन? बिरालाहरूले सोचे, काग ठिक भन्दैछ। त्यसो भए के छ त उपाय काग दाई? उनीहरूले फेरि सोधे। कागले भन्दछ, भाइ हो, अब त्यो मुसो पनि म कहाँ छोडेर जाऊ, दुवैले एक एकवटा मुसा मारी ल्यायो। कागको यो सल्लाह सुनिसकेपछि दुइटै मुसो कागलाई राख्न दिने र उनीहरू फेरि अर्को मुसोको खोजीमा गए। घन्टौँ घन्टौँ मुसो खोज्दा कुर्दा कुर्दा पनि उनीहरूले मुसो फेला पार्न सकेनन् र उनीहरू धेरै भोकाए। त्यसपछि उनीहरूले एक एकवटा मुसा खाने सल्लाह गरेर घरतिर फर्किए। फर्किएपछि उनीहरूले कागसँग मुसा मागे। बिरालाको कुरा सुनेर काग बेसरी हाँसेर भन्यो, तिमीहरू बेलैमा आएनौ अनि मलाई मुसा कुरेर बस्दा बस्दा दिक्क लागिसक्यो। कहाँ राखौँ कहाँ राखौँ भयो, अनि मैले त आफ्नै भुँडीमा राखेँ। कागको कुरा सुनेर बिरालाहरू जिल्ल परे र उनीहरू रिसाए पनि, तर आखिरमा उनीहरूले केही गर्न सक्नेवाला थिएनन्। अनि त्यसपछि बिरालाहरूले बुझे कि आफू आफूमा झगडा गर्न नहुने रहेछ। हेर त भाइ बहिनीहरू, हामीले आफू आफू मिलेनौ, झगडा गऱ्यौँ भने मुखमै आइसकेको आहारा पनि अरूको मुखमा पर्दो रहेछ। त्यसैले यस कथाबाट मिलेर बस्नुपर्छ, मिलेर खानुपर्दछ, झगडा गर्नु हुँदैन भन्ने कुराको शिक्षा दिन्छ। आजको लागि यति नै। यस्तै नयाँ नयाँ कथा सुन्नको लागि, सुनाउनको लागि चाहनुहुन्छ भने मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनु, जसले गर्दा नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउनेछ। हस् त, धन्यवाद।